हेलो हाई नमस्ते सम्पूर्णमा स्वागत छ फेरि पनि मेरो साई बनानी च्यानलमा यहाँहरू सम्पूर्णलाई। र साथीहरू आज चाहिँ हामी एउटा दशाग्रह फाल्नलाई चाहिँ यहाँ आएका छौँ। आज चाहिँ मेरो मोटुको चाहिँ काल सर्प योग परेको हुनाले चाहिँ काल सर्प योग चाहिँ फाल्नलाई हामी यहाँ आएका छौँ चतरामा। त्यसको सुरसार हुँदैछ साथीहरू यहाँ। त्यसको के के विधिहरू हुन्छ, के के हुन्छ म तपाईँहरू सबैलाई देखाउनेछु आज होइन। भएपछि चाहिँ सो मेरो भिडियो चाहिँ स्टार्ट गरिसकेको छु, हेर्दै गर्नु होला है त।
यो चाहिँ सामा सरदमहरू यहाँनिर छ साथीहरू, तयारी हुँदैछ।
आज चाहिँ यहाँ दुई ग्रुप भएको छ, यता पनि हाम्रो जस्तै नाग दोषकै पूजा गर्न आउनु भएको छ अरे। उहाँहरूको पनि तयारी हुँदैछ, यता हाम्रो पनि तयारी हुँदैछ अहिले।
नमः स्वाहा।
ल साथीहरू अब चाहिँ हाम्रो पनि सुरु भयो पूजा।
केशवाय नमः स्वाहा। माधवाय नमः स्वाहा। ओम गोविन्दाय नमः। हस्तो
यसरी हाल्नु नि, यसरी हाल्नु,
दाहिने हात एकचोटि खाने भने तिनचोटि दाहिने हात, एकचोटि खाने भने सुरुप खाने। ओम अच्युताय नमः स्वाहा।
फेरि हाल्ने, त्यसै गरी फेरि खाने, फेरि हाल्ने,
ओम केशवाय नमः स्वाहा। ओम माधवाय नमः स्वाहा। ओम गोविन्दाय नमः। हस्तो प्रक्षालनम।
हातमा
ओम गन्धद्वारान्तरासनित्यपुष्टाङ्गुणैश्रीराम शरणमुक्तानां तमेव वै श्रियम्म। ओम मोक्षदेव हरे। ओम मध्यो श्रीदेवाय पूजनारतिं देवतां देवेन्द्र चन्दन ओम तिलसोदैव घोषो देव लोकान्त्रियेण श्रेष्ठ बहुरात्रे पार्श्वेन सराणि उपस्थिता तन्मय सनिखाण मुम्मई खाण सर्वलोकमय खाण फुलको एउटा थुना पनि राख्दिनु। ओम रात्रे पार्श्वेन सराणि उपस्थित तन्मय सनिखाण मुम्मई खाण सर्वलोकमय खाण। त्यहाँ फुल र कुश लिएर वरिपरि फर्किने, आफूलाई पनि फर्किने। ओम अपवित्र पवित्र वा सर्वावस्थां स्मरे पुण्डरीकाक्षं सवाय अभ्यन्तर शुचि। ओम पुण्डरीकाक्षं नाथ ओम पुण्डरीकाक्षं नाथ ओम पुण्डरीकाक्षाय नमः। एउटा कुशको टुक्रा हातमा लिनु। ओम पृथिवी इति मन्त्रस्य मेरु पृष्ठे सुधरं छन्द कुर्मो देवता आसन पवित्र गणे विनियोग। आफू बसेको आसन मुनि लगेर राखिदिनु। ल अब भुइँमा एउटा कुशको टुक्रा राखेर चन्दन अक्षता फुलले पूजा गर्नु भुइँको।
भुइँमा
हजुर, उता यता अगाडिपट्टि राख्नु। हजुर, अनि चन्दन अक्षता फुलले पूजा गर्नु। ओम भूर श्री पानी लिएर बस्नु
कुशको टुक्रा लिएर पानी समाउनु, एउटा लुगा हालेर कुशको टुक्रा लिएर पानी समाउनु भनिन्छ नि गुरुले, यसो गर्ने यसो गरिहाल्ने।
ज्योति ल थोरै नमस्कार गर्नु। ओम आपक्षिता प्राणे दिव्य एउटा दुना राख्नु अगाडि। अर्घ छ नि, अर्घ अलिकति उठाएर त्यहाँ सूर्यलाई सम्झेर पूजा उठाउनु हो। त्यही माथि अलिकति थोरै चुहाइदिने ल। त्यही ठाउँमा लगेर राखिदिने। रातो फुलले नमस्कार गर्ने। ओम जपाकुसुम सङ्काशं काशी प्रणतस्य दिवाकरं घृणी सूर्याय नमः अर्घं सत्तमं चढाइदिने। देवानां सख्यमुपसेति मा भयं देवान् आयुः प्रतिरन्तु देवसेतान् पूर्वयानि विदाहो मयि भयं भगं मित्रमदितिं दक्षमश्रिरम् अर्घ्यबलं वरुणगोसो ममश्रिरास।
औ।
जिउ पनि गर।
राखिदिनु त पात अब हामीले गाईदान गर्नुभएको थियो, गाईदानको अभावमा चाहिँ हामीले पैसालाई दान गरेका छौँ, गाईको सट्टा भनेर सम्झेर त्यहाँ समाउनु ल। हरि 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 ओम दान पृष्ठाते महं सम्प्रदे तसो नमः। त्यो दुनामा राखिदिनु। यसो यसो गरेर त्यो जलले वरिपरि तीनचोटि घुमाइदिनु ल। त्यो हो त्यसरी जलले स्याङ्ग चोक्नु हातमा अनि यसरी घुमाउनु त्यो दुनामा। ओम यानि कानि पदे पदे यसो गरेर दुईटा औँला त्यो दुनामा चोक्नु।
औँठी लगाएको बुढी आउँथ्यो
यसो निवास यसरी आँखामा यसो पुस्नु।
आफ्नो ओम दक्षिणे ताम्बुरता चूर्मं तरता पसे सर्वाः तदं जीवेन सदा सूर्यतः शतं प्रभः शतभासते श्याम श्याम गुरु सता सता यहाँ
यसो गुरुलाई यता सारिदिनु।
थोरै साह्रो थोरै।
काम काम
ओम यो शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति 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 शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्तिः समे शान्तिर्भवतु। सम्पूर्ण कालतर दोष शान्तिर्भवतु।
मलाई छोएन साँझ।
तपाईँ कान्छाले यता छौ न, यता धान छ त्यहाँ राखेको छ धान, तपाईँ
भेटिँदैन। उता पछाडिपट्टि धान छ ल, धानमा छोइदिनु।
धान छोएन।
कलशको मुखमा
कलश मुखमा ठोक्ने,
पुनर्मा विश्वदान त्यो जल हालिदिनु, तिलानीको जल
तिलानीको पानी फुलले यसो गरेर हालिदिनु। तपाईँले भेट्नु, तपाईँले गर्दा नि हुन्छ।
भइहाल्यो।
यता यता।
देवाय भिक्षाविदेव। अनि आपर बेलुका पात छोइदिनु।
हजुर आएको।
आप भेट्छ भने छोइदियो आप बस बस।
दुबो राखिदिनु। काण्डा काण्डा परोहन्ते परका देवान रतन सहस्रेण शतेन चन्दन चढाइदिनु।
अलिकति कष्ट गर्नुपर्छ नि।
चन्दन अक्षता ज्योति फलफुल सबै थोक राखिदिनु। गन्धाक्षर पुष्पाणि समर्पयामि नमः स्वाहा। गन्धपुष्पेभ्यो नमः। भोग गन्धकपत्रं पैतस्य औषधं नानाौषधि समर्पयामि। पञ्चगव्येभ्यो नमः। एउटा भेटी पनि
सुस्थिरभव सुप्रसन्नो वरदो भव। ओम यजुर्वेदाय नमो नमः। हजुर हजुर हजुर। देवाय गोब्राह्मणहिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशं पतितं तोयं यथा कपिल सागरस्य नमस्कारं केशवं देवाय गोब्राह्मणहिताय
नमः। पितृभ्यो नमः। ईश्वराय घृतपायस नमः। उमाय घृतपायस नमः। स्कन्दाय घृतपायस नमः। विषमय घृतपायस नमः। ब्रह्मणे घृतपायस नमः। इन्द्राय घृतपायस नमः। यमाय घृतपायस नमः। कालाय घृतपायस नमः। इन्द्रवसवे घृतपायस नमः। अग्नये घृतपायस नमः। अभ्यो घृतपायस एष ददक्षतबले नमः। पृथिव्यै घृतपायस अभावे नमः। विष्णवे घृतपायस अभावे नमः। इन्द्राय घृतपायस नमः। सत्ये घृतपायस अभावे एष ददक्षतबले नमः। प्रजापते घृतपायस नमः। सर्वेभ्यो घृतपायस नमः। ब्रह्मणे घृतपायस नमः। विनायकाय नमः। घृतपायस एक ददक्षतबले नमः। दुर्गाय घृतपायस नमः। वायवे घृतपायस नमः। आकाश घृतपायस भावे एष दधे अक्षतबले नमः। शिवनाम नमः। इन्द्राय मास भक्त भावे एष दलबले नमः। अग्नये मास भावे एष दक्षबले नमः। यमाय मास भक्त एष दलबले नमः। निर्दये मास भावे एष दलबले नमः। वरुणाय मास भक्त एष बले नमः। वायवे मास भक्त एष बले नमः। सोमाय नमः सभावे एष दलबले नमः। ईशानाय मास भावे एष दलबले नमः।
अब चाहिँ हामी शिवजीको मन्दिरतिर शिवजीको पूजा गर्न जाँदैछौँ है साथीहरू, होइन गुरु? शिवजीलाई पूजा गर्नलाई चाहिँ आइपुगेका छौँ है।
आजको हाम्रो मेन पात्र यहाँ हुनुहुन्छ। हामी चाहिँ अहिले शिव मन्दिरमा छौँ। शिव मन्दिरमा चाहिँ के को लागि हो हामी आएको?
के शिवजी पूजा गर्नु,
त्यही त के को लागि भनेको नि।
शिवजी पूजा गर्नको लागि हामी यो काल सर्पको सबै अङ्ग पर्छ कि, अनि त्यो पनि ग्रहको पूजा गरेपछि शिवजीको पनि पूजा गर्नु।
ए हो त्यो चाहिँ भनेको। ए
फुलले नमस्कार गर्नु। पद्मासीनं समिन्तास्मृतिं विश्वाद्यं विश्वन्यं निखिलभयदं पञ्चवक्त्रं त्रिनेत्रं चवरदं वन्दे शिवं शङ्करं। तमसा शिवाय नमः। ध्याये ध्यानं समर्पयामि अर्पयामि। चढाइदिनु। अलिकति तिलाइन्छ जल चढाइदिनु। नमः। दुध चढाइदिनु। पयोदाह पयस्वते हे प्रतिशः सन्तोष्यं शिवाय नमः। दही चढाइदिनु। दही सबै चढाइदिनु। सबै। हरि शिवाय नमः। घिउ चढाइदिनु। माता स्वाहा। देव मह चढाइदिनु। पार्थिव
यो चाहिँ के गर्नुपर्ने गुरु अब?
यो हाम्रो काल सर्पको पूजा हो। काल सर्पको पूजा गर्ने हामीले होइन, यहाँ सबै छुट्टै छुट्टै नाम छन् यिनीहरूको सबैको।
हजुर हजुर हजुर।
अनि पूजा गर्दै गएपछि आउँछ होइन। बिचमा चाहिँ हामीले महापद्म नाम गरेको नागलाई पूजा गरेर चाहिँ हामीले यसलाई डढाउँछौँ।
महापद्म
यसको दोष शान्तिका निमित्त चाहिँ हामीले यसलाई बिचमा राखेर पूजा गर्नेछौँ। त्यसपछि यसको पूजा गरिसकेर सबै कर्म हवन गरिसकेपछि चाहिँ यसको अनि दाह गर्नेछौँ। पूजा गर्दै गर्दै आउँछ। यो सुनको पनि यो दान गर्नुपर्ने हुन्छ, यो डढाउनु पर्ने हुन्छ क्या यसलाई चाहिँ।
यो चाहिँ सुनको होइन त?
जम्मा कतिवटा सर्पलाई पूजा गर्नुपर्छ?
यहाँ हाम्रो 13वटालाई पूजा गर्नुपर्ने हुन्छ। अनि अब यो मुख्य एउटा दान गर्नुपर्ने, एउटा डढाउने हुन्छ यसलाई।
ए होइन, अरू बाँकी छ।
हजुर, बिचको चाहिँ मेन सहित गरेर 14वटा हुन्छ। शिरलाई आफैतिर फर्काउने।
अब चाहिँ यो चाहिँ मेन होइन गुरु, आज
हजुर, विशेष कर्म हामीले गर्न आएको कर्म नै यही हो।
यही हो। अब यसको पूजा सुरु हुँदैछ साथीहरू। ए कुश सबैलाई कुश राख्नु,
कालाय कालरूपाय। अब हामीले पूर्व पश्चिम उत्तर दक्षिणमा भन्दै जान्छु। बाहिर त छेउछेउमा सर्पलाई होइन, पहिले छेउछेउमा बाहिर बाहिर पूजा गर्ने ल।
के केले गर्नु?
ओम नमः नमः ओम विश्वदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्। ल, अब त्यसपछि यतापट्टि पूर्वपट्टि यहाँ चन्दना किताब फुलले मात्र पूजा गर्ने ल। ओम छत्र भरत पीठ भराम्बरै सप्तयुतं युक्तमोत्तङ्काय वासुकिं प्रणमाम्यहं वासुदेवाय पुष्पाणि सर्व सुरु गर्ने ल। सबैमा।
यो सबै
ओम
ओम ग्राम ह्रीं ॐ ग्रैं गौ ग्रह भूर्भुवः स्वः।
ओम देवा संयमदयन्ताम्। ओम प्रतिष्ठा ओम प्रतिष्ठा ओम प्रतिष्ठा।
पदे पदे नैवेद्य चढाइदिनु एउटा केटा बत्ती राखेर। स्वाहा।
ओम गणेशाय स्वाहा।
ओम देव्यै नमः स्वाहा।
स्वाहा। कुलदेवता ओम कुलदेवाय नमः स्वाहा। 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 ओम कुलदेवाय नमः स्वाहा।
स्वाहा।
यताको बिचमा पर्ने सर्ट बिस्तारै बस 3 टाइम्स है।
हरे
स्वाहा थोरै हाल्ने स्वाहा।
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 पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम स्वाहा। अलिकति दुध हालिदिने।
ओम पयः पयः पृथिव्यां पयो चन्दन फुलले त्यहाँ पूजा गरिदिनु।
ओम पूर्णादरि
सुपूर्णादुर रामक वस्त्रेण
हरि ओम हरि ओम
देवता पुरता
जीवेन सुखं भूय।
अब चाहिँ यो उसको सबै दशग्रह चाहिँ कोसीमा, सप्तकोसीमा चाहिँ फाल्न जाँदैछौँ साथीहरू, यसरी लिएर सबै। ल साथीहरू, अहिले हामी चाहिँ सप्तकोसीतिर जाँदैछौँ नागहरू बगाउनुलाई। बगाउने ठाउँमा चाहिँ यहाँ आइपुगेका छौँ। अब यहाँको विधि सुरु हुँदैछ। अब यहाँनिर चाहिँ नाग चाहिँ नागको चाहिँ दाह संस्कार गर्नु अरे। अब यहाँ नागको
कोही तर्नी तर्दैन भन्नु हो।
ल यो पिठोको निकालेर
पूजा हुँदैछ। नागलाई चाहिँ अब यहाँ जलाउने अरे, एउटा नागलाई जलाउनलाई रेडी।
अनि त्यसपछि यो सर्लक्कै कपडा निकाल्नु त।
यो मिथोलोजीभित्रै पर होइन।
उता होइन, त्यहाँ होइन, उता अलिक अलिक पर गएर उता पकाइदिनु।
कति डराएको यार।
त्यहीँदेखि नै
होइन हौ हाङ ए निना हामी डरिरह्यो।
अब
नुहाउने हो गराउने।
यो राम्रो बेर।
अरू नागहरू चाहिँ बगाउँदैछ। हो त्यसो भए
मनोस्तु सर्पेभ्यो जे के च पृथिवी अनुजे अन्तरिक्षे जे दिवि देभ्यः सर्पेभ्यो नमः। दुध पनि सबै त्यहाँ चढाइदिनु।
त्यहाँ पर्दैन, अब उता पनि पर्दैन होला।
त्यहाँ पर्दैन, उता पनि पर्दैन।
दुई हातले
पयः पृथिव्यां पयो ओषधीषु पयो दिव्यन्तरिक्षे पयो दाह पयसदेहि प्रदिश सन्तुमस्यम।
ग्रहहरू जाओस् भन मन मनमा।
धुपबाती गर्ने हो। चुकाले
तपाईँ पनि टोकाउनु नि त। माताले त मेडिकल गर्नु नि त, मेडिकल।
हावा चलिरहेको छ, त्यही भएर यहाँ बाल्न नै समस्या भयो साथीहरू।
चुकाले टोकाउनु छ भने हिउँ जाँदाखेरि खरी जुका लगाएर जिउ
बल्यो होला धुपबाती।
अहिले त न अगाडि बल्यो भने
अहिले मजाले बलाउ, मर्छ, मजाले मजाले बलाउ, मर्छ है, मर्नु हुँदैन है।
यतापट्टि फर्क न,
अब
मर्दैन हौ।
अहिले मजाले छेकेर छेकेर
चल होइन हातले गर नि।
यसलाई उता
ल सर्पहरू जलाउँदैछौँ हामीले।
कपुरमा सल्काउनु सक्नु भने सल्किहाल्छ। एकछिन छोड्नु।
मन्त्र भन्नुहुन्छ होला।
अब चाहिँ यहाँ एउटा सर्पलाई चाहिँ यहाँ चलाउँदैछौँ अन्तिममा।
नमोस्तु सर्पेभ्यो जे के च पृथिवी मनो जे अन्तरिक्षे जे दिवि तेभ्यः सर्पेभ्यो नमः। उता उता
यसरी हातले यसो फ्लो गर्दैन त। हुन्छ हुन्छ।
के थियो? अब त्यो औँठी फुकाल्नु त्यो के छैन
हजुर नि
ए मेरो पनि ए
तपाईँको पर्दा अनि अलिक पर गएर डुब्ने यहाँनिर
तपाईँको त भरे पैसा दिने। यसरी डुबेर निस्किने नि।
डुब।
यिनीहरूले देखेको छौ नि
अलिक पर जाउँ।
भयो देवदास गीत लगाइदेऊ, नाकमा पानी पस्छ है।
नाकमा बस्छ, आँखामा बस्छ, उल्टो कानमा,
फेरि यसरी गर, यसरी।
त्यसरी सुत्दो सुत्ने होइन, उल्टोपट्टि सुत्ने।
उल्टो ए त्यसरी ए लु
त्यसरी सुत्यो भने चाहिँ अनि नाकमा पानीहरू बस्दैन। भयो ल बाबा, अब
एक, अब फेरि दुई दुई,
साँच्चीकै मच्छर त भयो ल बा।
ल भयो, अब दोस्त सबै सुहा भयो।
लु सबै बगाएर लैजाऊ। सप्तकोशी मेरो छोराको दशाग्रह सबै। ल
हाङमा
ल यहाँको हाम्रो विधि पनि सक्यो। अब हामी फेरि उतै हवनतिरै फर्किँदैछौँ।
यो चप्पल नि पकाइनु भयो क्या त?
ल यहाँनिर काचुली फेऱ्यो।
चप्पल पनि पकाउनु पर्छ त।
अब उनले लगाएको लुगाहरू सबै बगाउनु पर्छ अरे डुबेर, अनि त्यो सबै गर्यो। अब नयाँ होइन चप्पल त पर्दैन धोएर, अनि लुगाहरू चाहिँ बगाइदिइसक्यौँ हामीले सबै यहाँ।
लगाएको सबै पकाउनु पर्छ भन्दैछु। ए पर्छ, बगाइदिनु न है चप्पल पनि।
अनि उनले चाहिँ अब नयाँ लुगा लाएर चाहिँ अब हामीले लाँदैछौँ।
अनि खास त लगाएको त भगाउनु हुँदैन नि त केही पनि।
भयो, पूजा गर्नु।
चाहिँ हाम्रो अब पूजाको आरती।
नमः।
अर्को लाउनु, अर्को लाउँदा ती छ, ती छ। ल उठाऊ, बोक त्यसलाई, बिस्तारै उठाऊ।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे।
करुणामूर्ति हरि ओम जय जगदीश हरे।
वरिपरि
यो अर्को छ, दोस्रो तपाईँलाई सिकाइदिने, सबैलाई वरिपरि सिकाइदिने, अनि आफूले सिक्ने है त।
सर्वपापहरो भव गतं दोषं गतं कष्टं गतं दारिद्र्यमेव मध्ये पुण्यं दर्शनम्। ओम गजाननं भूतगणादिसेवितं अलिक धेरै लिन। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविना।
ओम श्री देवको, ओम लक्ष्मीनारायण भगवानको, ओम श्रीमद् भागवत महापुराणको, ओम अष्टादश महापुराणको, आदित्यादि नवग्रहहरूको, ओम नमः अनन्तादि अष्टनागहरूको, आजको आनन्दको, आजको आनन्दको, आफ्नो आफ्नो गुरु गोपालहरूको, आफ्नो आफ्नो इष्ट देवताहरूको, आफ्नो आफ्नो पितृदेवहरूको, आफ्नो ओम महाचतरा धामको, ओम सप्तकोशिकी माताको, ओम महाआदको आनन्दको, प्रेमले बोलो हर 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 महादेव शम्भो, जय जय श्री राधे श्याम।
तो अहं मम सकलकर्माणि तो अहं मम अद्य दिवसे विहित काल सर्वजन्य दोष निवृत्तिपूर्वकं तथा च हवन कर्मणा समस्त शिव पूजन कर्मणा सङ्गता सिद्ध्यर्थं सूर्य नवग्रह देवता पूजन स्थापना कर्मणा सङ्गता सिद्ध्यर्थं
पूर्ण होस् सोचेर काम गरेका छौँ, पूर्ण हुन् भनेर चाहिँ
अब आफ्नो ठाउँमा गएर बस्दिनु होला, फेरि बोलाउँदा पनि आउनु होला। वरिपरि त्यसो भने मन नगर्दा
सबैतिर बाहिर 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 भुइँमा
त्यहाँ भएको कुश पनि निकाल्दा हुन्छ, अरू
सबै गराउनु, सबै पानी मात्रै राख्नु हो,
करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेत्।
भुइँमा छोडिदिनु, भुइँमा छोडिदिनु त।
यत्कृतं तस्मै कृतं
अब त्यो जुन औँलाले औँठी लागेको छ त्यो औँलाले यसो गरेर चलाउनु त्यहाँनिर। अब शिरमा आउट शिरमा लाउनु। ओम यस ओम
ओम सत्राय नमः।
तत्रभित्र ओम शक्राय
नमस्कार गर्नु। ओम शान्ति शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेव शान्ति भवतु सर्वारिष्ट शान्ति भवतु अमृताभिषेकोस्तु। पाय शृणुते गिरः रक्षतु कमुतक्मना तं जविश्वासकुण्डैः पाय शृणुते गिरः रक्षतु कमुतक्मना।
सन्तु पूर्ण सन्तु मनोरथ
मैले टिका लगाएर पाएको दक्षिणा,
तिमीले पो दिनुपर्छ त नि, कसले दिनुभएको दक्षिणा?
एउटा दक्षिणा एउटा च्यानी आउँदैन, 5 रुपियाँ आउँदैन।
ल साथीहरू, फाइनली हाम्रो पूजा सुजा सकेर चाहिँ अब हामी घर फर्किँदैछौँ। ल bye bye, thank you for watching. Namo.
कुकुर चाहिँ आएन एउटा पनि। Thank you for watching.